हामीले इङ्ग्लिस ल्याङ्ग्वेजमा ह्याभको प्रयोग, ह्याजको प्रयोग र ह्याडको प्रयोग विभिन्न ठाउँमा भएको देखिरहेका हुन्छौँ, तर हामीलाई थाहा हुँदैन कि ह्याभको प्रयोग कस्तो अवस्थामा गर्ने, ह्याजको प्रयोग कस्तो अवस्थामा गर्ने अनि ह्याडको प्रयोग चाहिँ कस्तो अवस्थामा गर्ने त भनेर हामीले जानिरहेका हुँदैनौँ, हामीलाई थाहा हुँदैन। अनि त्यो थाहा नभइसकेपछि हामीले जुनसुकै अवस्थामा पनि यिनीहरूको प्रयोग गरिदिने भयौँ। आजको यो भिडियोमा मैले तपाईहरुलाई ह्याभको प्रयोग चाहिँ कस्तो कस्तो अवस्थामा गर्ने अनि ह्याजको प्रयोग कस्तो अवस्थामा गर्ने र ह्याडको प्रयोग कस्तो अवस्थामा गर्ने भनेर सिकाउनेछु। Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel and today we are in 20 days English speaking course day 10. Yes, आज हामी हाम्रो 20 days English speaking course को डे 10 मा छौँ र आजको यो डे 10 मा मैले तपाईहरुलाई ह्याभको प्रयोग कस्तो अवस्थामा गर्ने, ह्याजको प्रयोग कस्तो अवस्थामा गर्ने र ह्याडको प्रयोग कस्तो अवस्थामा गर्ने भनेर सिकाउँछु। किनकि हाम्रो यो ह्याभको प्रयोग, ह्याजको प्रयोग र ह्याडको प्रयोग म्याक्सिमम रूपमा हुने गर्छ हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजमा। हामीले यो ह्याभको प्रयोग, ह्याजको प्रयोग र ह्याडको प्रयोग मात्र राम्रोसँग गर्न जानेको खण्डमा पनि हामीलाई हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेज धेरै आउँछ, धेरै बुझ्न सकिन्छ र हामीले बोल्न सकिन्छ। सो आजको भिडियो एकदमै इम्पोर्टेन्ट छ, अन्त्यसम्म हेर्नुहोला। And if you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So now without any delay, let's go to the today's content. मैले अघि पनि भनिसके, आज मैले तपाईलाई ह्याभको प्रयोग, ह्याजको प्रयोग र ह्याडको प्रयोग कस्तो अवस्थामा हुन्छ भनेर सिकाउँछु। यिनीहरूको प्रयोग हाम्रो म्याक्सिमम रूपमा हुने गर्दछ है। अब सबैभन्दा पहिला हामीले नेपालीमा बुझ्दाखेरि ह्याभ भनेको चाहिँ के हो त भन्दा सँग छ भन्ने कुरो हुन्छ, सँग छ भन्ने हुन्छ। अनि ह्याज भनेको पनि के हो त सँग छ नै हो, ह्याज भनेको पनि सँग छ नै हो। अनि ह्याड भनेको चाहिँ के हो त भन्दा सँग, कसैसँग क्या, सँग भनेको सँग थियो भन्ने हुन्छ, कसैसँग थियो, कसैको थियो भन्ने हुन्छ हो यो है। सँग छ, कसैसँग छ। अनि ह्याज पनि कसैसँग छ, अनि ह्याड भनेको चाहिँ यो पास्ट हो, त्यही कारणले कसैसँग थियो भन्ने अर्थ हुन्छ। अब हामीले यसलाई इक्जाम्पल वाइज हेरौँ है, कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ भनेर। जस्तै इक्जाम्पल दिनुपर्दा ह्याभको प्रयोग गरेर मैले एउटा सेन्टेन्स बनाउनु पर्दा के भन्छु त भन्दाखेरि, जस्तै मैले I have a new car भन्छु। मैले I have a new car भन्यो भने यसको अर्थ के भयो त भन्दा मसँग एउटा नयाँ कार छ भन्ने अर्थ भयो। के भयो त? म अघि मैले सँग छ भनेको थिएँ नि, कोसँग? मसँग। I have a new car, मसँग एउटा नयाँ कार छ। अब यो ह्याजमा यही कुरा लेख्नु पर्यो भने चाहिँ अब यहाँ मसँग, अब मसँग भन्न पाइनँ यो ह्याजमा चाहिँ मैले के भने त भन्दा उसँग भन्न चाहिँ पाएँ। He has a new car. He has a new car भनेको उसँग नयाँ कार छ है, सँग छ भनेको थिएँ नि, नयाँ कार छ भनेको। अब यही कुरा यो ह्याडमा भन्नु पर्यो भने चाहिँ अब यहाँ सब्जेक्ट जुनसुकै पनि लाउन पाइयो हामीले, आई पनि लाउन पाइयो, ही पनि ल्याउन पाइयो, तर के हो त पास्ट हुनु पर्यो। कसरी भन्दा जस्तै मैले ही नै लाएँ भने नि he had a new car last year. Last year भनेको बितेको समय, गएको वर्ष भन्न खोजेको है। लास्ट इयर भनेको he had a new car last year भनेको बितेको वर्ष, गएको वर्ष उसँग एउटा नयाँ कार थियो, अहिले चाहिँ छैन। यो ह्याड भनेको के हो त सँग थियो भन्ने नि, पहिले थियो भन्न खोजेको के हो त he had a new car भनेको है। अब अर्को पनि इक्जाम्पल हेरौँ, जति धेरै इक्जाम्पल हेरौँ त्यति धेरै बुझिन्छ हामीले। You have a beautiful smile भने मैले, you have a beautiful smile भनेको चाहिँ तिम्रो चाहिँ के छ त, तिम्रो सुन्दर स्माइल चाहिँ के छ त सुन्दर छ, अथवा तिमीसँग एउटा ब्युटिफुल सुन्दर खालको चाहिँ स्माइल छ, हँसाइ छ है। कसैलाई भन्नु पर्यो, मक्ख पार्नु पर्यो, कसैको हाँसो राम्रो लाग्यो भने तपाईँले अब you have a beautiful smile भन्न सक्नुभयो। You have a beautiful hair, you have a beautiful looks, you have a beautiful cloth, होइन, लुगाहरू, you have a beautiful something, के छ उसँग राम्रो, उसँग भएको सुन्दर चिजलाई हामीले भन्नु पर्यो भने चाहिँ त्यसो भन्न सक्छौँ, you have. अब त्यही कुरो हामीले यो ह्याजको प्रयोग गरेर भन्नु पर्यो भने चाहिँ फेरि यहाँ सी भन्नुपर्छ। सी अब ह्याज अ ब्युटिफुल स्माइली। हेर्नु त कति के फरक पाउनुभयो तपाईँले। मैले यहाँ के भने she has a beautiful smile, एउटै कुरो हो नि। सी ह्याज भनेको, सी भनेको उनीसँग, उनीसँग चाहिँ एउटा ब्युटिफुल स्माइल छ। तर यहाँ के भनेको छु मैले, you have a beautiful smile, तिमीसँग भनेको छु। अब हामीले यतापट्टि भन्नु पर्यो भने चाहिँ थियो भन्नु पर्यो क्या। अब यसैको ठाउँमा चाहिँ मैले she had a beautiful smile भनेको थियो भने चाहिँ के हुन्छ त भन्दा सी ह्याड भनेको उनीसँग ब्युटिफुल स्माइल थियो, उनीसँग सुन्दर स्माइल हाँसो थियो। अहिले त्यो हाँसो हराएर गयो, कता गयो गयो, अहिले हाँस्नै छोडिन्। तर कहिले थियो त भन्दाखेरि बितेको समयमा है। अब यहाँ मैले समय राख्न पनि सक्छु, लास्ट इयर राखेँ मासतिर, यहाँ यस्टरडे राख्न पनि सक्छु होइन। अब पास्ट 5 इयर भन्न सक्छु, बितेको 5 वर्षमा चाहिँ उसको चाहिँ के थियो त ब्युटिफुल स्माइल थियो, हो यसरी भन्न पनि सक्छु। राखिनँ भने पनि के थियो त यो ह्याड लाउने बित्तिकै थियो भन्ने जनाउँछ। अब तपाईँहरूले बुझ्नुभयो होला, ह्याड भनेको कसैसँग केही चिज, मसँग अथवा उसँग कसैसँग केही चिज थियो भन्नु पर्यो भने ह्याडको प्रयोग गरिन्छ र कसैसँग छ भन्नु पर्यो भने ह्याज र ह्याभको प्रयोग गरिन्छ। तर अब कस्तो कस्तो अवस्थामा ह्याभको प्रयोग र कस्तो अवस्थामा ह्याजको प्रयोग भनेर चाहिँ अलिकति कन्फ्युज हुनुहुन्छ होला। हामीले अब ह्याभको प्रयोग गर्नुपर्दा चाहिँ के हो त भन्दा प्लुरल सब्जेक्ट को पछाडि हामीले ह्याभको प्रयोग गर्छौँ भने हाम्रो ह्याजको प्रयोग चाहिँ कस्तो त सिङ्गुलर सब्जेक्टको पछाडि हामीले के को प्रयोग गर्छौँ त भन्दा ह्याजको प्रयोग गर्छौँ। सिङ्गुलर र प्लुरल भनेर तपाईँहरूलाई मैले सिकाएको छु, बुझ्नुभयो? प्लुरल भनेको धेरै है। अब यो आईमा पनि ह्याभकै प्रयोग गर्छ। आई भनेको त एकजना नै हो। अब यु भनेको एकजना, तिमी भनेको नि हुनसक्छ, तिमीहरू भन्नु पर्यो भने नि हामीले यु नै भन्छौँ, त्यो भएर यो प्लुरलै हुन्छ। अब आईमा पनि अब के लाग्छ त ह्याभै लाग्छ। अनि त्यस पछाडिका बाँकी प्लुरल। अब प्लुरल भनेको के हो त भन्दाखेरि मानिलिउँ आई है, अनि त्यस पछाडि you, we, they, अनि त्यस पछाडि दुई वा दुईभन्दा बढी नाम भएको छ। अनि जस्तै प्लुरल छ भनेको थिएँ नि मैले, जस्तै BOYS boys, students, children, cows हो। यस्तो भयो भने चाहिँ यस्तोको पछाडि हामीले ह्याभको प्रयोग गर्नुपर्छ। ल, I have a pen, you have a car, they have a mobile. अनि त्यस पछाडि राम एन्ड गीता, दुईटा यहाँ नाम भनेको यो चाहिँ दुई अथवा दुईभन्दा नाम बढी नाम भनेको भन्दा Ram and Gita have a lot of homework होइन। राम र गीताको चाहिँ धेरै होमवर्क छ भन्नु पर्यो भने Ram and Gita have a lot of homework भन्छौँ हामीले। अनि त्यस पछाडि अब बोइज भनेको छ नि त, बोइ भन्यो भने एउटा मात्र भयो, अब बोइ भन्यो भने, तर बोइज भन्ने बित्तिकै बोइज भनेको धेरै केटाहरू भयो होइन, त्यो भन्ने बित्तिकै बोइज have हुन्छ। अनि स्टुडेन्ट्स, स्टुडेन्ट्स भन्ने बित्तिकै धेरैजना विद्यार्थीहरू के भयो ह्याभको प्रयोग भयो। चिल्ड्रेन भनेको पनि के हो त धेरैजना। अनि काउज भनेको पनि धेरैवटा गाई। अब यस्तै यहाँ प्लुरल सब्जेक्ट धेरै हुन्छन् है, जस्तै पिपुल भन्नुपर्ने भन्ने पनि के हो त धेरैजना मान्छे भन्ने बुझिन्छ होइन। हो यस्तो अवस्थामा के को प्रयोग गरिने भयो त भन्दा ह्याभको प्रयोग गरिने भयो। अनि त्यस पछाडि हामीले अब ह्याजको प्रयोग चाहिँ अब कस्तो कस्तोमा यी हामीले यहाँ गरेका थियौँ नि, he, C, it, अनि एउटा नाम है, एउटा सिङ्गल नाम, राम, श्याम, हरि, गीता, यसरी एउटा सिङ्गल नाम, एउटा मात्र सिङ्गल नाम भयो भने है। अनि त्यस पछाडि अब के भयो त जस्तै अ बोय भनौँ ल, अघि हामीले बोइज भनेको थियौँ, अ बोय भन्यो भने एउटा केटो भन्ने भयो, अ गर्ल भन्छ एउटा केटी भन्ने हुन्छ, होइन? अनि त्यस पछाडि स्टुडेन्ट मात्र भनौँ, स्टुडेन्ट भन्यो भने विद्यार्थी, एकजना विद्यार्थी, होइन? अ स्टुडेन्ट भन्न पनि सकिन्छ, एउटा विद्यार्थी, होइन? हो, यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ के को प्रयोग गर्न सकिन्छ त भन्दा ह्याजको प्रयोग गर्न सकिन्छ, होइन, गर्नुपर्छ है। जस्तै he has a pen, she has a car, it has a four legs। अब जस्तै गाईको चारवटा खुट्टा हुन्छ, होइन? Cow has a four legs भनिन्छ, होइन? अनि अब हामीले काउलाई अब हामीले प्रोनाउन लगाउनु पर्यो भने हामीले के भन्छौँ त? इट भन्छौँ, होइन? अनि it has a four legs भन्छौँ, हो। त्यस पछाडि एउटा नाम भनेको Ram has a English book, Ram has a English grammar book भने मैले भने ह्याजको प्रयोग। अब राम have a हुँदैन। जस्तै यहाँ चाहिँ मैले Ram HAVE have a English book लेखेँ भने के हुन्छ त यो भन्दा यो रङ हुन्छ, किनभने यो राम भनेको एउटा सिङ्गुलर सब्जेक्ट हो, नाउन हो। सिङ्गुलर सब्जेक्टको अथवा सिङ्गुलर नाउनको पछाडि हामीले यहाँ चाहिँ ह्याभको प्रयोग गर्न पाइँदैन, यो ह्याजको प्रयोग गर्नुपर्छ है। त्यसै कारणले गर्दा अब यहाँ के हुन्छ त? Ram has a English book भन्यो भने यो के हुन्छ त भन्दा करेक्ट हुन्छ। हो, यसरी हामीले चाहिँ के गर्नु पर्यो त भन्दा जान्नु पर्यो कस्तो अवस्थामा चाहिँ ह्याभको प्रयोग गर्ने र कस्तो अवस्थामा ह्याजको प्रयोग गर्ने भनेर चाहिँ हामीले जान्नु पर्यो। अनि अब आउँछ हाम्रो ह्याड, होइन? अब हाम्रो ह्याड चाहिँ यी सबैमा प्रयोग हुन्छ। यी जुनसुकै सब्जेक्ट आए पनि ह्याडकै प्रयोग हुन्छ। तर ह्याडले चाहिँ के अर्थ दिन्छ? सँग थियो, कसैसँग थियो भन्ने अर्थ दिन्छ ह्याडले चाहिँ। यति बुझ्नु पर्यो। अब ह्याड लाउनु पर्यो भने जुनसुकै सब्जेक्ट आए पनि ह्याड लाउन पाइयो, तर ह्याडले चाहिँ कोही बितेको समयमा थियो भन्ने अर्थ दियो। अनि ह्याज र ह्याभले चाहिँ अहिलेको अवस्थामा कसैसँग कुनै चिज छ भन्ने अर्थ दियो, तर अब कोसँग छ भन्नेले चाहिँ म्याटर गर्यो। अब एकजना व्यक्ति छ, एउटा सिङ्गुलर सब्जेक्ट, सिङ्गुलर नाउनसँग कुनै पनि चिज छ भने ह्याजको प्रयोग गर्नु पर्यो। तर आईमा अनि आईदेखि बाहेक अरू प्लुरल सब्जेक्टहरू जस्तै we, you, they, they भनेको उनीहरू हो नि, हो कि होइन? वी भनेको हामीहरू, यु भनेको तिमी अथवा तिमीहरू। अनि अब दुईटा नाम यसरी धेरैवटा सब्जेक्ट आयो भने, प्लुरल भनेको धेरैवटा सब्जेक्ट आयो भने चाहिँ हामीले ह्याभको प्रयोग गर्नु पर्यो भनेर बुझ्नु पर्यो। अब यति बुझिसकेपछि हामीले अब के गरौँ त भन्दाखेरि अझै अहिलेको जस्तो सेन्टेन्स बनाएर हेरौँ है। अझै धेरैवटा सेन्टेन्स बनाइ, अब यो तपाईँहरूले स्क्रिनसट पनि लिन सक्नुहुन्छ, नोट गर्न पनि सक्नुहुन्छ है, कस्तो अवस्थामा लाग्दो रहेछ भनेर। फेरि तपाईँहरूलाई म बुझाइ पनि हाल्छु है। एउटा सेन्टेन्स लेखेँ, एउटा सेन्टेन्स के लेख्छु त भन्दाखेरि जस्तै मैले we have enough time to finish the work। ल, मैले एउटा सेन्टेन्स लेखेँ, किन we have enough time, enough भनेको पर्याप्त भनेको है। We have enough time to finish the work, काम सक्नका लागि, यो काम सक्नका लागि हामीसँग इनफ टाइम छ, पर्याप्त समय छ भनेको। सँग छ भनेको नि कोसँग छ? हामीसँग छ। हामीसँग के छ? इनफ टाइम छ। इनफ टाइम छ के को लागि भन्दा फिनिस the work, काम सक्नको लागि हो। यो चाहिँ के भयो त? अब ह्याभको प्रयोग गरेर मैले सेन्टेन्स बनाएँ है। त्यस्तै अब अर्को सेन्टेन्स, अब तपाईँलाई कहिलेकाहीँ टाउको दुखेको छ है, तपाईँलाई ज्वरो आएको छ, हो त्यो अवस्थामा पनि ह्याभको प्रयोग गरेर भन्न सक्नुहुन्छ। के भन्न सक्नुहुन्छ त भन्दाखेरि जस्तै I have a headache, I have a headache भन्न सक्नुहुन्छ। अब यही कुरो चाहिँ अब यता ह्याजको प्रयोग गर्नु पर्थ्यो भने चाहिँ यहाँ मैले अघि we have a enough time to finish the work भनेको थिएँ नि। अब यही ठाउँमा चाहिँ हामीले अब he, C, it कसैलाई भन्नु पर्यो अथवा राम, ल रामसँग इनफ टाइम छ भन्नु पर्यो भने Ram has a enough time to finish the work भन्छु। रामसँग चाहिँ इनफ टाइम छ, के को लागि टाइम छ त भन्दा फिनिस the work, काम सक्नको लागि चाहिँ इनफ टाइम छ, पर्याप्त समय छ भनेको। अब यहाँ मैले I have a headache, मलाई चाहिँ हेडेक भएको छ, मलाई मेरो टाउको दुखेको छ भने है। अब यही कुरा चाहिँ हामीले ह्याजको प्रयोग गरेर अब कसैलाई, अरू कसैलाई भन्नु पर्यो, जस्तै उसलाई चाहिँ हेडेक भएको छ, उसको टाउको दुखेको छ भन्नु पर्यो भने चाहिँ हामीले के भन्न सक्छौँ त भन्दा he has a headache भन्न सक्छौँ। He has a headache भनेको उसलाई चाहिँ के भएको छ त? टाउको दुखेको छ, उसलाई टाउको दुखेको छ। त्यस्तै अब मैले के भन्न सकिन्छ, यहाँ के भन्न सकिन्छ त? You have a fever. You have a fever भनेको तिमीलाई चाहिँ के भएको छ? ज्वरो आएको छ। अब कसलाई ज्वरो? अब यहाँ भन्दा युमा लगाएँ मैले, ह्याभ लगाएँ। अब उनीलाई ज्वरो आएको छ भन्नु पर्यो भने चाहिँ she has a fever भन्न सक्छौँ, उनलाई चाहिँ ज्वरो आएको छ। हो, यसरी हामीले चाहिँ सेन्टेन्सहरू बनाउन सकिन्छ ह्याभको प्रयोग गरेर, ह्याजको प्रयोग गरेर। अनि अब ह्याडको प्रयोग गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अब यही कुरा यता भन्नु पर्यो भने ल मैले यहाँ we have enough time to finish the work भनेको छु नि होइन, हामीसँग चाहिँ यो समय सक्नलाई इनफ टाइम छ भनेर। अब त्यही कुरो यता मैले भने के हुन्छ त भन्दाखेरि जस्तै वी अब ह्याड लगाएँ भने we had enough time to finish the work भन्यो भने मैले we have है, यो वी हो, we had enough time to finish the work, हामीसँग समय यो काम सक्नका लागि पर्याप्त समय थियो। हेर्नु त, यो ह्याड लगाउने बित्तिकै के भयो त? यहाँ अघि मैले छ भनेको थिएँ, यहाँ चाहिँ थियो। We had enough time to finish the work, त्यो काम सक्नका लागि हामीसँग चाहिँ इनफ टाइम थियो, but we didn't finish the work भन्नको मतलब तर हामीले त्यो सकेनौँ। We didn't finish the work भन्यो भने चाहिँ तर त्यो हामीले सकेनौँ। We had enough time to finish the work, हामीसँग हाम्रो काम सक्नलाई इनफ टाइम थियो, but we didn't finish the work, तर हामीले त्यो काम गर्न सकेनौँ। अथवा हामीले अब के पनि भन्न सक्छौँ त भन्दाखेरि अब यसमै हेर्नु इङ्ग्लिस बोल्न, but we could not, couldn't भन्न पनि सकिन्छ, couldn't finish the work, but we couldn't finish the work भनेको चाहिँ तर हामीले त्यो काम समाप्त गर्न सकेनौँ। अब यही कुरालाई चाहिँ हामीले यहाँ मैले के भने त बट we didn't finish है, यो फिनिस the work भन्यो भने चाहिँ तर हामीले त्यो काम गर्न सकेनौँ, तर त्यो काम हामीले चाहिँ के गर्यौँ त फिनिस गरेनौँ भन्ने अर्थ दियो यो डिडन्ट लाउँदा चाहिँ है। तर कुडन्ट लाउँदा चाहिँ गर्न सकेनौँ भन्ने कुरो भयो, एउटै कुरो हो जुन भन्दा नि हुन्छ, तर सबैभन्दा राम्रो चाहिँ बट we couldn't अथवा could not finish the work, तर हामीले त्यो काम गर्न सकेनौँ। तर अब त्यसमा नअल्झिनु होला, यसमा नअल्झिनु होला, तपाईँहरूलाई मैले खासमा ह्याज, ह्याभ र ह्याडको प्रयोग सिकाइरहेको छु है। अब यही कुरा चाहिँ यो हेडेक भएको छ नि, हेडेक भएकोलाई चाहिँ अब यदि त्यही कुरा हामीले यता भन्नु पर्थ्यो भने के भन्थ्यौँ त भन्दा I had a headache yesterday, हिजो मेरो टाउको दुखेको थियो, हिजो मेरो चाहिँ के भएको थियो त टाउको दुखेको थियो भन्नु पर्यो भने चाहिँ I had a headache yesterday हो। यो चाहिँ के भयो त थियो भन्ने कुरो भयो जहिले पनि ह्याडले है। अब अर्को एउटा इक्जाम्पल हेरौँ, यो फिभरको पनि त्यही हुन्छ है। फिभर भनेर नि के हुन्छ त यहाँ सी it लाउनु पर्यो सब्जेक्ट, अनि अरू कुरो त्यही हो, अर्थ त्यही दिन्छ है। जस्तै अब हामीले चाहिँ आज मिटिङ छ कसैको भन्नु पर्यो भने नि ह्याज ह्याभको प्रयोग गर्छौँ है। कहिलेकाहीँ मिटिङ हुन्छ नि, यस्तो काम छ, मेरो यस्तो काम छ भन्नु पर्यो भने पनि हामीले ह्याज ह्याभको प्रयोग गर्छौँ। जस्तै आईको प्रयोग गरेँ अथवा यहाँ देखो प्रयोग गरेँ मैले, ल they have a meeting today, they have a meeting today भनेको उनीहरूको आज मिटिङ छ, उनीहरूको आज मिटिङ छ। They have a lot of work today भन्न पनि सकियो। They have a meeting today. अब कसैसँग छ, I have, you have, they have हो, त्यो भन्नु पर्यो। कसैसँग केही छ, आज मिटिङ छ भन्नु पर्यो भने they have a meeting today, you have a meeting today, I have a meeting today. अब त्यही कुरा चाहिँ यहाँ अब मैले के भने त भन्दाखेरि ल सीताको आज मिटिङ छ भन्नु पर्यो भने चाहिँ अब के भन्नु, यतापट्टि भन्नु पर्यो, ह्याजको प्रयोग गर्नु पर्यो क्या। सीता भन्ने त एकजना हो नि त, Sita has a meeting today, आज सीताको चाहिँ के छ त मिटिङ छ। तर अब यही ह्याडको प्रयोग गर्नु पर्थ्यो भने चाहिँ अब के हुन्थ्यो त, they had a meeting yesterday. Yesterday, ल हिजो उनीहरूको चाहिँ के थियो त मिटिङ थियो भन्ने कुरो हो। यति कुरा तपाईँहरूले बुझ्नुभयो। Have, ह्याज र ह्याडको प्रयोग कस्तो अवस्थामा हुँदो रहेछ भनेर तपाईँहरूले बुझ्नुभयो। यो तपाईँहरूले स्क्रिनसट लिँदा पनि हुन्छ, भिडियो पज गरेर नोट बनाउँदा पनि हुन्छ है। अब अर्को कन्डिसनमा पनि यिनीहरूको प्रयोग हुन्छ। मैले अस्ति टेन्स सिकाउँदा पनि सिकाएको छु, आज पनि सिकाउँछु। अब अर्को एउटा कन्डिसन पनि छ क्या यिनीहरूको प्रयोग हुने चाहिँ है। ह्याभको, ह्याजको र ह्याडको प्रयोग हुने अर्को एउटा कन्डिसन छ, त्यो सिकाउँछु अब म तपाईँहरूलाई। अब अर्को कन्डिसनमा चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ ह्याज, have र ह्याडको प्रयोग भनेर तपाईँहरूलाई म सिकाउँछु। जस्तै हामीले कुनै पनि काम समाप्त गरिसकेका छौँ अथवा समाप्त भइसकेको थियो भने पनि यिनीहरूको प्रयोग हुन्छ। कसरी हुन्छ त? जस्तै मैले भिडियो बनाइसकेको छु भन्नु पर्यो अथवा मैले खाना खाइसकेको छु भन्नु पर्यो भनेदेखि मैले के भन्छु त भन्दा I have eaten rice भन्छु। I have eaten rice भनेको मैले खाना खाइसकेको छु। अब यो ह्याज र have चाहिँ अहिले जस्तो है, अहिले कन्डिसनमा प्रयोग हुन्छ। अब उसले खाना खाइसकेको छ भन्नु पर्यो भने चाहिँ हामीले ह्याजको प्रयोग गर्नुपर्छ। अब he has eaten rice है, he has eaten rice भनेको चाहिँ उसले खाना खाइसकेको छ, खाइसकेको छ है, गरिसकेको काममा। यो इटन भनेको भर्ब हो, भर्ब 3 हो, यो इटन भनेको भर्ब 3 हो, यो इटन भनेको भर्ब 3 हो, अनि यो भनेको ह्याज, यो भनेको have. यहाँ आई भएको भएर मैले ह्याभको प्रयोग गरेँ, अनि यहाँ he भएको भएर सिङ्गुलर सब्जेक्ट भएको भएर मैले यहाँ ह्याजको प्रयोग गरेँ। अब त्यही कुरालाई यता भन्नु पर्यो भने चाहिँ अब आई भने नि हुन्छ, he भने नि हुन्छ। He had eaten rice last night, last night है, ल last night. He had eaten rice last night भनेको चाहिँ गएको राति उसले खाना खाइसकेको थियो भन्ने अर्थ दियो यसले चाहिँ हो। कुनै पनि काम गरिसकेको थियो भन्नु पर्यो भने हामीले यो had plus V3, had plus verb 3 को प्रयोग गर्नु पर्दो रहेछ। अनि त्यस पछाडि कुनै पनि काम गरिसकेको छ कसैले, एउटा सिङ्गुलर व्यक्ति, एकजना व्यक्तिले गरिसकेको छ भने चाहिँ ह्याज प्लस V3 को प्रयोग गर्नु पर्यो। अनि धेरैजना व्यक्तिले अथवा मैले भन्नु पर्यो अथवा धेरैजना व्यक्तिले प्लुरल सब्जेक्टले गरिसकेको छ भने चाहिँ have plus verb 3 को प्रयोग गर्नु पर्यो। यति तपाईँहरूले चाहिँ बुझ्नु पर्यो, झुकिनु भएन। Have plus V3, has plus V3 र ह्याड प्लस V3 है, ह्याड प्लस यो V3। अब यति चाहिँ तपाईँहरू झुकिनु भएन भने तपाईँहरूले सेन्टेन्स बनाउन धेरै सक्नुहुन्छ, इङ्ग्लिस बोल्न पनि सक्नुहुन्छ है। कुनै पनि काम ए मैले त त्यो गरिसकेको, मैले खाइसकेको, म गइसकेको, म बसिसकेको, म उठिसकेको भन्नु पर्यो नि तपाईँहरूले। ए उसले त्यो गरिसकेको छ, कसैले केही गरिसकेको छ भन्नु पर्यो भने त भन्नु पर्यो नि त। जस्तै तिमी पोखरा गइसकेको छौ भन्नु पर्यो होइन भने अब तिमी कसरी भन्ने त हामीले? जस्तै तिमी फुटबल खेलिसकेको छौ भन्नु पर्यो। ल तपाईँहरू फुटबल खेल्न लाइनमा बसिरहनु भएको छ, ए उसले त अघि खेलिसकेको छ, अब फेरि खेल्न पाउँदैन भन्नु पर्यो भने कसरी भन्ने त? You have played football, you have played football भनेको तिमीले अथवा चाहिँ तिमीहरूले फुटबल खेलिसकेको छौ। अब उसले खेलिसकेको छ अथवा उनले खेलिसकेकी छिन् भन्नु पर्यो नि, she has played Football हुन्छ, हैन त? अब कसैले केही बनाइसकेको छ भन्नु पर्यो भने के छ त? They have made है, MADE, made a mobile, ल made a video, made a video नै लाएँ। They have made a video भनेको उनीहरूले भिडियो बनाइसकेका छन्। अब यहाँ मैले भन्नु पर्यो भने यी राम भन्छु। अब यहाँ चाहिँ सिङ्गुलर सब्जेक्ट लगाउनु पर्यो क्या, यो दे यता देमा ह्याज लाएर भएन। Ram has made a video भन्यो भने रामले भिडियो बनाइसकेको छ, हैन? अनि यता ह्याडको प्रयोग गर्नु पर्यो भने चाहिँ अब जेमा पनि गर्न पाइयो, देमा पनि गर्न पाइयो, एउटा सिङ्गुलर पनि पाइयो। ल, Ram had made a video, रामले भिडियो के गरिसकेको छ त? बनाइसकेको छ भन्ने कुरो भयो है। अब गइसकेको छ भन्नु पर्यो भने कसैलाई चाहिँ के भन्नु पर्यो त यहाँ? ल, राम एन्ड सीता, राम र सीता। अब यहाँ चाहिँ ह्याभ लगाउनु पर्यो, किनभने राम र सीता त धेरै त दुईजना व्यक्ति भयो नि त। Ram and Sita have gone to, यो सबै V3 है, यो गन भनेको हेर्नु त V3, यो मेड भनेको V3, मैले सबै V3 को प्रयोग गरेको छु यहाँ ह्याज ह्याभको पछाडि। Ram and Sita have gone to Pokhara, Ram र सीता पोखरा गइसकेका छन् है, यहाँ भन्नु पर्थ्यो। अब यहाँ भन्नु पर्यो भने चाहिँ कि राम भन्नु पर्यो कि सीता भन्नु पर्यो क्या, दुइटै भन्नु भने चाहिँ ह्याभको प्रयोग गर्नुपर्छ। अब ह्याजको प्रयोग गर्नु पर्यो भने चाहिँ अब Sita, Sita has gone to Pokhara, Sita Pokhara गइसकेकी छिन् भन्ने कुरो भयो। अब के भयो त यहाँ? अब यहाँ भन्नु पर्यो भने चाहिँ सीता अथवा यसमा चाहिँ के भने त राम एन्ड सीता, सीता अब यहाँ ह्याड लाउन पाइयो, ह्याड, ह्याड पछाडि V3, verb 3 भनेको gone to Pokhara last year. Last भनेको लास्ट इयर भनेको गएको वर्ष, बितेको वर्ष, बितेको वर्ष चाहिँ राम र सीता पोखरा गएका थिए, गइसकेका थिए भन्ने अर्थ। ठ्याक्क हामीले एको एका एकी भन्छौँ नि, गइसकेको, खाइसकेको, सकेको आयो नि, एको एकाकी हो, खाइसकेको, बसिसकेको, उठिसकेको, नाचिसकेको, गीत गाइसकेको हो। यसरी भन्नु पर्यो भने चाहिँ हामीले चाहिँ have, ह्याज, ह्याडको पछाडि V3 को प्रयोग गरिन्छ। अब ह्याडको पछाडि V3 प्रयोग गरियो भने गइसकेको थियो, भनिसकेको थियो, बोलिसकेको थियो, खाइसकेको थियो, पढिसकेको थियो हुन्छ। तपाईँले V3 चाहिँ जान्नु पर्यो त्यसको लागि। त्यो अब यो verb 1, verb 2, verb 3, verb 4 र भर्ब 5 कसरी चिन्ने, कसरी बनाउने भनेर मैले डे 7 मा भिडियो बनाएको छु। त्यो डे 7 को भिडियो हेर्नु होला एकचोटि मजाले, हैन? त्यो डे 7 को भिडियो हेरिसकेपछि तपाईँले यो भर्ब 3 बनाउन जान्नुहुन्छ सबै कुरा। यो भर्ब 3 बनाइसकेपछि अगाडि त त्यही कुरो, सिङ्गुलर सब्जेक्ट आयो भने ह्याजको पछाडि भर्ब 3 लगाउने, प्लुरल सब्जेक्ट आयो भने ह्याजको पछाडि भर्ब 3 लगाउने। अब अहिले प्रेजेन्ट अवस्थाको कुरो गर्नु पर्यो भने, तर पास्टको कुरो गर्नु पर्यो, बितेको कुरा गर्नु पर्यो भने चाहिँ ह्याड लगाउने। यति कुरो तपाईँहरूले जान्नुभयो भने तपाईँहरूले राम्रोसँगले इङ्ग्लिस बोल्न सक्नुहुन्छ, इङ्ग्लिस लेख्न सक्नुहुन्छ, इङ्ग्लिस बुझ्न सक्नुहुन्छ, कसैसँग तपाईँहरूले अङ्ग्रेजीमा कुरा गर्न सक्नुहुन्छ। यो ह्याज have ह्याडको प्रयोग राम्रोसँग जानेको अवस्थामा। अहिले तपाईँहरूले के गर्ने हो, यो ए यस्तो हुँदो रहेछ भनेर माइन्ड मेकअप गर्ने हो। त्यस पछाडि तपाईँहरूले यसो कुनै पनि काम गर्दा खाली भएको अवस्थामा यसो इङ्ग्लिस सेन्टेन्स बनाउन प्र्याक्टिस गर्ने हो, यसरी नै युज गरेर। अनि त्यस पछाडि एक दुईवटा बोल्न सुरु गर्ने हो, सिक्ने हो। अनि त्यस पछाडि सिक्दै सिक्दै बोल्दै गइसकेपछि तपाईँहरूले त्यो practice makes a man perfect भनेर म भन्ने गर्छु बेला बेलामा। त्यस पछाडि पर्फेक्ट भएर अनि बल्ल बोल्न सुरु गर्नुहुन्छ। अब अहिले तपाईँहरूले भिडियो हेर्नुभयो अनि अहिले तपाईँले भर्खर बोल्न सिकिहाल्ने जानिहाल्ने होइन। अहिले त तपाईँहरूको यो भिडियोले त कन्सेप्ट बसाइदिने हो, यो भनेको यो रहेछ है भनेर। अनि त्यसलाई तपाईँहरूले अझै प्र्याक्टिस गरिरहनु भयो भने बल्ल तपाईँहरूले जान्नुहुने हो है त। Okay, how was the today's class? आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो त? If you find this class helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So now I'm going to leave from this class. Have a wonderful day. Bye. Keep learning, keep supporting and keep growing. Thank you so much.